बालेनजी मैले मात्रै कुरा गऱ्यौँ। पछि चाहिँ यसो कर्टेसी, जस्ट कर्टेसीको रूपमा रविजीलाई हिँड्ने बेलामा मैले भेटेर बालेनजी रविजी हामी भेटेर एउटा फोटो खिचाएर अनि हामी हिँड्यौँ।
ए भनेको हजुर। दर्शकवृन्द नमस्कार। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्न नेपाली कङ्ग्रेसका नेता सुनिल शर्मा जानुभएको थियो। सुनिल शर्मा र बालेन शाहको बीचमा जुन खालको भेटघाट भयो, जुन खालको कुराकानी भयो, यो कुराकानीका विषयलाई लिएर अहिले निकै चर्चा परिचर्चा भइरहेको छ। र भेटघाटकै समयमा टुप्लुक्क रवि लामिछाने पनि पुगेको। रवि लामिछाने, बालेन शाह र नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद, मेडिकल व्यवसायी समेत रहनुभएका सुनिल शर्माको बीचमा आखिर कुराकानी के भयो भन्ने सबैको चासोको विषय बनिरहेको छ। संसद पुनर्स्थापनाका कुराहरू आइरहेका छन्, यहाँ निर्वाचनका कुराहरू आइरहेका छन्। यी तीनजना धुरन्धर नेताहरू, तीनजना जनताले पत्याएका नेताहरू बसेर के कुरा गरे त भने चासोको बीचमा हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मालाई फोन गरेर सोधेका छौँ कि आखिर कुराकानी के भयो, बालेन शाह र तपाईँको बीचमा, सुनिल शर्माको बीचमा के भयो र रवि लामिछाने र सुनिल शर्माको बीचमा के भयो भन्ने प्रश्न हामीले गरेका छौँ। र उहाँसँग छोटो अन्तर्क्रियाको क्रममा केही महत्त्वपूर्ण जानकारी हामीले प्राप्त गरेका छौँ, जुन जानकारी हामीले तपाईँलाई देखाउँदैछौँ। यो अन्तिम समय हेर्नुहोला। लाइभ अपडेटमा यहाँलाई स्वागत छ हजुर, नमस्कार।
धन्यवाद।
अब आज तपाईँले रवि लामिछाने र बालेन शाह बीचको भेटघाटमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ पनि भेटघाटमा जानुभएको थियो भन्ने समाचार बाहिर हो। यसको वास्तविकता, यस्तो सत्य कुरा के हो, किन भेटघाट र तपाईँ जानुभएको थियो, केही कुरा बताइदिनु न कृपया।
होइन, अब महानगरको मेयरले त्यस्तो प्रतिष्ठित मान्छेले मलाई भेट्न बोलाएपछि नजाने भन्ने त सवालै हुँदैन, गएँ।
हजुर
अनि भेट भयो, बडा हार्दिकतापूर्वक हाम्रो कुराकानी भयो, अनि देशको समसामयिक विषयमा छलफल भयो, होइन।
हजुर
त्यसबाट अब त्यो त्यहाँ रविजीसँगको चाहिँ आज होइन हाम्रो, होइन, उहाँ रविजीसँग चाहिँ बालेनजीको मिटिङ रहेछ, बालेनजी मैले मात्रै कुरा गऱ्यौँ।
हजुर।
पछि चाहिँ यसो कर्टेसी, जस्ट कर्टेसीको रूपमा रविजीलाई हिँड्ने बेलामा मैले भेटेर बालेनजी रविजी हामी भेटेर एउटा फोटो खिचाएर अनि हामी हिँड्यौँ।
ए भनेको हजुर।
त्यति हो। यो जसरी मिडियामा अतिरञ्जित ढङ्गले आएको छ त्यस्तो होइन।
तपाईँ छुट्ने बेला रवि भनेपछि तपाईँ छुट्ने बेला त रवि लामिछाने जानुभएको थियो।
र पार्लियामेन्ट्री स्टेटको मैले होइन, त्यो हामी गफ गर्दाखेरि बिचमा पुग्नु भएको थियो।
हजुर, के भयो अब बालेन शाहसँग तपाईँहरूको गफ अन्तरङ्ग कुराकानी चाहिँ के भयो भन्नुहोस् त?
समय सापेक्ष अहिलेको देशको विद्यमान परिस्थिति, जल्दो बल्दो परिस्थितिको बारेमा कुराकानीहरू भए, गफ भए। मैले पार्लियामेन्ट्री स्टेटको पक्षमा आफ्नो धारणा राखेँ, होइन, उहाँहरूले आफ्नो धारणा राख्नुभयो।
हजुर हजुर।
पोजिटिभ कुरा भएको छ, यति बुझ्नुहोस्, सकारात्मक कुरा भएको छ।
पार्लियामेन्ट रिस्टोरका सवालमा सुन्नु न, पार्लियामेन्ट रिस्टोरका सवालमा तपाईँले प्रश्न उठाएँ भनेर भन्नुभयो होइन, अनि प्रतिक्रिया चाहिँ के आयो बालेनको ठ्याक्कै?
हजुर,
उहाँ पोजिटिभ हुनुहुन्छ या नेगेटिभ हुनुहुन्छ?
अहिले यति बुझ्नुहोस् तपाईँ, ओभरअल देशको समस्या समाधान गर्ने, चाँडोभन्दा चाँडो आम निर्वाचन गर्ने, होइन, कन्ट्रीमा चाहिँ यो क्योटिक जुन सिचुएसन छ यसलाई यसको निकास दिने गरी सकारात्मक कुरा भएको छ।
हजुर।
तपाईँलाई धन्यवाद।
दर्शकबिन, हामीले नेपाली कङ्ग्रेसका युवा नेता र निकै प्रभावशाली युवा नेता डाक्टर सुनिल कुमार शर्मासँग कुराकानी गरेका छौँ। रवि लामिछाने बालेनसँग आज के कस्तो भेटघाट भयो र के के कुराकानी भयो भन्ने सवालमा केन्द्रित रहेर कुराकानी गरेका छौँ।